नमस्कार, न्युज नेपाल टेलिभिजनमा स्वागत छ। म संगीता बुढा। समाचार सुरु गरौं यस प्रसारणका प्रमुख समाचारबाट। सुदूरपश्चिम प्रदेश सरकारले ल्याएको बजेट दिशाहीन रहेको प्रतिपक्षको आरोप। बजेट समयमै आएकोले कार्यान्वयनमा समस्या नहुने सरकारको दावी। भरपर्दो सेवा दिनु यातायात व्यवसायको साझा जिम्मेवारी भएको कांग्रेस सभापति देउबाको भनाई। व्यवसायको हितमा काम गर्न कांग्रेस सधैँ तयार रहने प्रतिबद्धता। बंगलादेशसँगको विद्युत व्यापारमा कुनै आर्थिक जोखिम नरहेको अर्थ ऊर्जा मन्त्री दीपक खड्काको भनाई। भारत र अडानी ग्रुपसँगको सम्झौता जस्तै संवेदनशील अवस्था नरहेको दावी। संघीय निजामती सेवा विधेयक सम्बन्धी समितिको प्रतिवेदन प्रतिनिधि सभामा पेश। अवकाशको उमेर 60 पुर्याउने र कुलिङ पिरियड 2 वर्ष राख्ने प्रस्ताव। अब समाचार विस्तारमा। हुम्लाको सर्केघाट गाउँपालिका वडा नम्बर 3 को उनापानी गाउँमा आगलागी हुँदा 8 घरमा क्षति पुगेको छ। आगलागीबाट सर्केघाट गाउँपालिका 3 का 37 वर्षका बिर्ख राउत, 47 वर्षकी बाटुली फडेरा, 43 वर्षका लाल कुँवर फडेरा, 44 वर्षका पाले फडेरा, 43 वर्षकी आशा फडेरा, 29 वर्षका बिरजन फडेरा, 42 वर्षका धनबहादुर राउतको घर जलेको जिल्ला प्रहरी कार्यालय हुम्लाका डीएसपी शङ्कर पोखरेलले जानकारी दिनुभयो। घटनाको विस्तृत विवरण आउन बाँकी रहेको डीएसपी पोखरेलले बताउनुभयो। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2082-83 का लागि 33 अर्ब 47 करोड बराबरको बजेट ल्याएको छ। प्रदेशका आर्थिक मामिला मन्त्री बहादुर सिंह थापाले आइतबार प्रदेश सभामा 33 अर्ब 47 करोड 70 लाख 487 हजार बराबरका बजेट प्रस्तुत गरेका हुन्। कुल बजेटमध्ये चालु खर्चतर्फ 10 अर्ब 20 करोड 81 लाख 82 हजार अर्थात् 30.48% र पुँजीगततर्फ 19 अर्ब 83 करोड 2 लाख 6 हजार छुट्याइएको छ। अन्तर सरकारी वित्तीय हस्तान्तरणतर्फ 3 अर्ब 42 करोड 77 लाख अर्थात् 10.24% र वित्तीय व्यवस्थातर्फ 1 करोड विनियोजन गरेको छ। स्रोत बेहोर्ने शीर्षकमा सबैभन्दा बढी नेपाल सरकारबाट राजस्व बाँडफाँड भएर प्राप्त हुने 9 अर्ब 87 करोड 25 लाख राखिएको छ। त्यस्तै नेपाल सरकारको सरकारी वित्तीय समानीकरण अनुदानतर्फ 8 अर्ब 92 करोड 56 लाख राखिएको छ। यस्तै चालु आर्थिक वर्षको बचत हुने रकम 7 अर्ब 66 करोड 63 लाख हुने अनुमान गरिएको छ। सशर्त अनुदानबाट 4 अर्ब 3 लाख आन्तरिक राजस्व परिचालन, 1 अर्ब 65 लाख संघीय सम्पूरक अनुदान, 60 करोड 26 लाख विशेष अनुदान ख 51 करोड 60 लाख हुने अनुमान गरेको छ। सुदूरपश्चिम प्रदेश सरकारले ल्याएको बजेट दिशाहीन भएको प्रतिपक्षी दलको आरोप छ। आइतबार राति प्रदेश सरकारको बजेटबारे न्युज नेपाल टेलिभिजनसँग कुरा गर्दै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र प्रदेश संसदीय दलका नेता खगराज भट्टले गरिबी निवारण, तीव्र बसाइसराई नियन्त्रण, शैक्षिक क्षेत्रको विकास जस्ता महत्त्वपूर्ण कुरालाई बजेटले छुन पनि नसकेको आरोप लगाउनुभयो।
परम्परामा आधारित छ, यसले क्रमभङ्गता गर्न सकेका छैन, नवप्रवर्तनको कुरा गर्न सकेका छैन। पहाडमा भइरहेको तीव्र बसाइसराईलाई कसरी रोक्ने भन्ने कुरालाई सम्बोधन गर्न सकेका छैन, गरिबी निवारण र बेरोजगारीको समस्या हल गर्ने कसरी भन्ने कुरा गर्न सकेका छैन, शैक्षिक पूर्वाधारका ठुला चिजहरू तराईतिर केन्द्रित गरिएको हुनाले सन्तुलित विकासको प्रतिनिधित्व पनि जसरी गर्नुपर्ने हो त्यसरी गरेको देखिएको छैन। यस्ता थुप्रै कुराहरू छन् जसमा गम्भीर बहसको आवश्यकता छ। बजेट आएको छ, त्यही कुरा हो।
स्वतन्त्र प्रदेश सभा सदस्य डाक्टर ताराप्रसाद जोशीले बजेट अलमलमै आएको आभास भएको बताउनुभयो। पुराना कुरालाई दोहोर्याउने परिपाटी यसपटक पनि दोहोरिएको उहाँले बताउनुभयो। यसपटकको बजेट भड्काउनमा भने नआएको प्रदेशसभा सदस्य जोशीको भनाइ छ।
राम्रो खाले एउटा प्रोजेक्टहरू कसरी कार्यान्वयन हुन्छ, कसरी चाहिँ यसले इकोनोमी बनाउँछ भन्ने कुरामा बजेट चाहिँ अझ अलमलमा छ र केही कुराहरू पुराना लगातार पुराना चाहिँ दोहोऱ्याइरहने तर त्यो काम सम्पन्न नगर्ने दोहोऱ्याइरहने कुराहरूलाई फेरि त्यसलाई फेरि इग्नोरिक बनाएर फेरि ल्याएको छ। समग्रमा अर्थतन्त्र चाहिँ यसले बुझेको छैन, तर धेरै भड्काउबाट चाहिँ बच्न खोजेको छ नि बजेट।
सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला मन्त्री बहादुर सिंह थापाले पनि बजेट कार्यान्वयन हुने प्रक्रिया दिनुभएको छ। गत वर्ष समयमै बजेट आउन नसक्दा कम खर्च भए पनि यस वर्ष समयमै बजेट आएका कारण कार्यान्वयन हुनेमा आफू ढुक्क रहेको उहाँले बताउनुभयो।
आर्थिक वर्षको स्थितिमा हाम्रो बजेट नै 2 महिना ढिला आएको र त्यो कारणले पनि धेरै कार्यक्रमहरू, धेरै बजेटहरू कार्यान्वयन हुन सकेनन्। त्यसै कारणले हाम्रो बचत पनि 7 अर्बभन्दा बढी बचत पूर्व भएको। त्यसै कारणले यो बजेट खर्च नहुन सक्ने परिस्थितिमा हामीले चाहिँ थप चाहिँ 2 अर्ब यसपालि चाहिँ आफ्नो समयमै बजेट आएको कारणले हाम्रो चाहिँ अबको बजेट कार्यान्वयन हुनेमा म ढुक्क छु।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले यातायात व्यवसायीको हक हितको सुरक्षा र आम नागरिकलाई सुरक्षित र भरपर्दो यातायात सेवा दिनु सबैको साझा जिम्मेवारी रहेको बताउनु भएको छ। आइतबार नेपाल लोकतान्त्रिक यातायात व्यवसाय संघको दोस्रो महाधिवेशनबाट नवनिर्वाचित पदाधिकारीको पदस्थापन समारोहमा बोल्दै सभापति देउवाले यातायात क्षेत्रका समस्याको समाधानका लागि व्यावसायिक एकता र सहकार्य अपरिहार्य हुने बताउनुभयो।
नेपाली काङ्ग्रेसले यी समस्याहरूलाई अत्यन्तै गम्भीरताका साथ लिएको छ। दुर्घटना न्यूनीकरणको दिशा र सुरक्षित यात्राको सुनिश्चितताका लागि यातायात सम्बन्धी व्यवसायी साथीहरूको भूमिका महत्त्वपूर्ण रहने नै हुन्छ। व्यावसायिक हकहितको संरक्षणसँगै आम नागरिकलाई सहज, सुरक्षित र भरपर्दो यातायात सेवा उपलब्ध गराउनु हाम्रो साझा दायित्व हो।
सभापति देउवाले लोकतान्त्रिक मूल्य मान्यतामा आस्था राख्ने व्यवसायीहरूको हक र हितका पक्षमा कांग्रेस पार्टी सधैँ साथ रहने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। यातायात क्षेत्रलाई व्यवस्थित, सुरक्षित र जनमैत्री बनाउने दिशामा सरकार र सरकारवाला पक्ष गम्भीर भएर राख्नुपर्नेमा उहाँले जोड दिनुभयो। नेपाली कांग्रेस यातायात व्यावसायिक हक संरक्षणमा कटिबद्ध भएको देउवाको प्रतिबद्धता छ।
लोकतान्त्रिक मूल्य मान्यतामा आस्थावान ठूलो सङ्ख्यामा रहनुभएका यातायात व्यवसायी साथीहरूको हकहितका लागि नेपाली काङ्ग्रेस सदैव साथ रहनेछ भन्ने विश्वास दिलाउन चाहन्छु।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले नेपालको सार्वजनिक यातायात क्षेत्र निजी लगानीमै आधारित रहेकोले निजी क्षेत्रको लगानीलाई सुरक्षित गर्दै अघि बढ्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। आइतबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित नेपाल लोकतान्त्रिक यातायात व्यवसाय संघको दोस्रो महाधिवेशनबाट नवनिर्वाचित पदाधिकारीहरूको पद व्यवस्थापन कार्यक्रममा उहाँले सार्वजनिक यातायातको क्षेत्रलाई व्यवस्थित गर्न सके लोकतन्त्रको सुदृढीकरणसँगै आर्थिक विकासमा समेत ठूलो योगदान पुग्ने बताउनुभयो।
यातायात सार्वजनिक हो, क्षेत्र सार्वजनिक हो, तर यसको बहुसंख्यक यसको लगानीकर्ताहरू भनेको निजी हो। व्यक्तिले आफ्नो घरको सम्पत्ति लगाएर सार्वजनिक यातायातको साधन सार्वजनिक यातायातको चलाएको छ। धेरैजसो देशहरूमा कि सरकारले राज्यले चलाएको छ, थोरै देशहरूमा, धेरैजसो देशहरूमा मिक्स मोडालिटी छ।
हामीले भारतमै हेऱ्यौँ भने पनि भारतमा कुनै प्रदेश कुनै सहरहरूमा मिक्स्ड मोडालिटी छ।
उहाँले काठमाडौँ उपत्यकाको सार्वजनिक यातायात प्रणाली सुधार गर्न सके मात्र मुलुकको वार्षिक 40 अर्ब रुपैयाँ जोगाउन सकिने बताउनुभयो। उहाँले सार्वजनिक यातायात क्षेत्रमा विद्यमान चुनौतीहरूप्रति ध्यान दिनु जरुरी रहेको उल्लेख गर्दै सुदृढ नीतिगत संरचना र सहकार्य आवश्यक समेत बताउनुभयो।
हाम्रो सार्वजनिक यातायातको क्षेत्र पनि त्यही। हाम्रो सार्वजनिक यातायातको क्षेत्रमा यति धेरै ठुलो निजी क्षेत्रको लगानी भइसकेको छ। यसलाई हामीले निजी क्षेत्रको त्यो लगानीलाई हामीले सम्हाल्दै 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 लिएर गयो भने मात्रै यो क्षेत्रलाई हामीले राज्यको ठाउँबाट हेर्दै गर्दा ठिक ठाउँमा पुर्याउने अवस्था हुन्छ।
सार्वजनिक यातायातको क्षेत्रको सुधारका लागि आवश्यक छलफल गर्न सरकारले नीतिगत सुधारसँगै निजी क्षेत्रसँग सहकार्य गर्दै अघि बढ्न जरुरी रहेको बताउनुभयो। ऊर्जा, जल स्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले बंगलादेशसँगको विद्युत व्यापारमा नेपाल कुनै आर्थिक जोखिममा नरहेको स्पष्ट पार्नु भएको छ। आइतबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री खड्काले बंगलादेशले अघिल्लो वर्षको विद्युत भुक्तानी समयमै गर्न नसकेको स्वीकार गर्दै त्यो बैंक ग्यारेन्टीको दायराभित्र पर्ने जिकिर गर्नुभयो।
अब बङ्गलादेशले विद्युतको पैसा तिर्न सकेका छैन, लास्ट इयरको पनि तिरेको छैन भन्ने कुरा। यसमा यस्तो छ, हाम्रो सम्झौतैमा छ, हामीहरूले चाहिँ ब्याङ्क ग्यारेन्टी लिएर दिन्छौँ। लास्ट इयर एक दिनको मात्रै भएको कारणले त्यो पनि हामी कहाँ त ब्याङ्क ग्यारेन्टीभित्रै पर्ने भएको कारणले हाम्रो त्यस्तो इन्डियासँगको अथवा अदानी ग्रुपसँग जस्तो छैन, हामी यसमा सेक्योर छौँ। लेनदेनको विषयमा 28,500को लक्ष्य र काम गराइ भएन त्यस्तो होइन। यसमा धेरै प्रक्रियागत कुराहरूको सुधार भइसकेको छ। हामीले कमिटी नै बनाएर यसमा काम गरिराखेका छौँ।
मन्त्री खड्काले 28,500 मेगावाटको लक्ष्य प्राप्तिको लागि प्रक्रियागत सुधारका कामहरू भइरहेको जिकिर गर्नुभयो। नेपालले आइतबारदेखि बंगलादेशमा व्यावसायिक रूपमा पहिलो पटक विद्युत निर्यात सुरु गरेको छ। आगामी 10 वर्षभित्र 28,500 मेगावाट विद्युत उत्पादन गरी भारतमा 10,000 मेगावाट र बंगलादेशमा 5,000 मेगावाट गरी 15,000 मेगावाट भन्दा बढी विद्युत निर्यात गर्ने नेपालले लक्ष्य लिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले योग्य, नैतिक र जिम्मेवार कर्मचारी छनौटमा लोकसेवा आयोगले निर्वाह गर्दै आएको भूमिका प्रशंसा योग्य रहेको बताउनु भएको छ। लोकसेवा आयोगको 75औं वार्षिक उत्सव तथा हिरक जयन्तीको अवसरमा आइतबार काठमाडौँमा आयोजित विशेष समारोहमा राष्ट्रपति पौडेलले आयोगले 7 दशकभन्दा बढीदेखि स्वच्छ र दक्ष जनशक्ति छनौट गर्दै आएकोमा आयोगको प्रशंसा गर्नुभयो। उहाँले लोकसेवा आयोगलाई प्रेरित, उच्च नैतिक, अनुशासित र राष्ट्रप्रति सद्भाव राख्ने कर्मचारी छनौटमा अझ सजग र चनाखो हुन आग्रह गर्नुभयो।
मुलुक सञ्चालन गर्ने सरकारी निकायमा स्थायी सरकारका रूपमा रहने योग्यतम कर्मचारी छनौट गर्ने संवैधानिक जिम्मेवारी पाएको आयोगले 7.5 दशकको अवधिमा आफ्नो मूल सिद्धान्त योग्यता, निष्पक्षता र स्वच्छतालाई प्रमुख आधार मान्दै निरन्तर क्रियाशील रहनु प्रशंसनीय पक्ष हो।
नेपालमा निजामती सेवामा समावेशी पदपूर्तिको व्यवस्था भए विभिन्न सीमान्तकृत समूहका उम्मेद्वार सिफारिस गर्न सफल हुनु आयोगको सकारात्मक पक्ष रहेको उहाँको भनाइ छ। समाचार अझै बाँकी नै छ। समाचारमा पालो भएको छ ब्रेकको।
जनहितमा जारी सन्देश। सुदूरपश्चिम प्रदेशको अतुलनीय प्राकृतिक, धार्मिक तथा सांस्कृतिक स्रोतहरू यहाँको प्रमुख पर्यटन सम्पदाको रूपमा रहेका छन्। यस प्रदेश अन्तर्गतका बडीमालिका, सुखड, रामारोशन, अपिसैपाल हिमाल, शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, घोडाघोडी ताल, गोदावरी धाम, बेहडा बाबा मन्दिर, उग्रतारा मन्दिर, त्रिपुरा सुन्दरी मन्दिर, शिवपुरी धाम, सुरमादेवी मन्दिर, शैलेश्वरी मन्दिर, मालिकार्जुन धाम, झिलमिला ताल, बेदकोट ताल, लिङ्गा आदि अति महत्त्वपूर्ण पर्यटकीय क्षेत्रहरूको अझ राम्रो व्यवस्थापन गर्न स्थानीय स्तरमा व्यापक सहभागिता, निजी क्षेत्रको लगानी र लाभ बाँडफाँड जस्ता महत्त्वपूर्ण विषयमा सबै सरोकारवाला संघ संस्था, सरकारी तथा गैर सरकारी संस्था, निजी क्षेत्र तथा स्थानीय जनसमुदायहरूले एकीकृत रूपमा यस प्रदेशको आर्थिक समृद्धिमा टेवा पुग्ने गरी क्रियाकलाप सञ्चालन गर्न सुदूरपश्चिम प्रदेश सरकार, उद्योग पर्यटन, वन तथा वातावरण मन्त्रालय तथा प्रदेश पर्यटन विकास कार्यक्रम कार्यान्वयन इकाइ धनगढी कैलाली हार्दिक अनुरोध गर्दछ।
ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले राजनीतिक नेतृत्वले नातावाद र कृपावादलाई प्रश्रय दिने गरेका कारण लोकतान्त्रिक मूल्यमा आघात पुर्याएको टिप्पणी गर्नुभएको छ। लोकसेवा आयोगको 75 वार्षिक उत्सव तथा हिरक जयन्तीको अवसरमा उहाँले लोकतन्त्र प्राप्तिपछि अहिले देखिएको निराशा र कुण्ठा अन्त्यका लागि लोकसेवा आयोग जस्तो निष्पक्ष संस्थाबाट राजनीतिक नेतृत्वले शिक्षा लिनुपर्ने औल्याउनुभयो। उहाँले निष्पक्षता र योग्यताको आधारमा कार्य गर्ने संस्थाले मात्रै जनतामा लोकतन्त्रप्रतिको विश्वास बलियो बनाउन सक्ने उल्लेख गर्नुभयो।
वास्तवमै प्रजातन्त्र लोकतन्त्र प्राप्तिपछि अहिले पनि यदाकदा निराशाका काहीँ थोरै कुण्ठाहरू जीवित भएको बेलामा यस्ता कुण्ठाहरूलाई अन्त्य गर्नका लागि हामीले लोकसेवा आयोगबाट केही शिक्षा लिनुपर्ने जरुरी छ। विशेष गरी राजनीति नेतृत्वले यो बेला फेरि पनि भने नेतृत्ववर्गले ठाउँ पाउने बित्तिकै नाता र दातालाई प्रश्रय दिन्छन् भन्ने जुन अनुभूति छ त्यसको अन्त्यका लागि पनि संस्था यस्तो होस् जसले लोकसेवा आयोग जस्तो गरोस्, जहाँ निष्पक्षताभन्दा बाहेक केही हुँदैन, योग्यताको कदर हुन्छ, क्षमताको कदर हुन्छ भन्ने भान जनतामा सिर्जित गर्न सकियो भने हामीले ल्याएको लोकतान्त्रिक पद्धति र यो संविधान अझ दह्रो भएर रहने विश्वास मैले लिएको छु।
सभापति खतिवड़ाले संविधान कार्यान्वयनको लागि महत्त्वपूर्ण मानिएको संघीय निजामती विधेयक आजै संसदमा दर्ता गर्ने समेत जानकारी दिनुभयो। सरकारले चैते धानको समर्थन मूल्य तोकेको भए पनि सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले खरिद नगर्दा समस्या भएको किसानहरूको गुनासो छ। आइतबार काठमाडौँमा नेपाल किसान महासंघ र अखिल नेपाल किसान महासंघले आयोजना गरेको पत्रकार सम्मेलनमा सरकारले समर्थन मूल्यमा धान खरिद नगर्दा किसानहरूले भुसको भावमा धान बेच्नु परेको गुनासो गरे। अखिल नेपाल किसान महासंघका अध्यक्ष प्रेम दंगालले सरकारले किसानको उत्पादनको मूल्य दिएको गुनासो गर्नुभयो। उहाँले किसानहरूले उखुको बक्यौता समेत नपाएको कारण बाध्य भएर पत्रकार सम्मेलन आयोजना गरिएको बताउनुभयो।
उनीहरूले उत्पादन गरेको चैते धानको मूल्य पाएनन् किसानहरूले। सरकारले समर्थन मूल्य घोषणा गर्यो, खरिद गर्ने कुनै चाँजोपाँजो गरेन र किसानहरूले भुसको चाहिँ मूल्यमा किसानहरूले धानको मूल्य चाहिँ पाउनुपर्ने, धान बेच्नुपर्ने अवस्था आयो। त्यसो भएको हुनाले मुख्य गरिकन यही विषयलाई हामीले केन्द्रित गरेका थियौँ। त्यसै गरी चाहिँ उखुको बक्यौता भुक्तानी लगायतका विषयहरू चाहिँ अहिलेका समसामयिक विषयहरू हुन् किसानहरूका, यी विषयहरू उठाउनुपर्छ भनेर उठाउनलाई।
उखु उत्पादक किसानलाई दिँदै आएको अनुदानलाई निरन्तरता दिँदै चालु आर्थिक वर्षको अनुदान करिब 1 अर्ब 60 करोड रुपैयाँ किसानलाई यथाशीघ्र भुक्तानी गर्नुपर्ने महासंघको माग छ। कैलालीमा लागू औषध प्रयोग गर्नेहरूको संख्यामा वर्षेनी वृद्धि हुँदै गएको एक तथ्याङ्कले देखाएको छ। गत वर्षभन्दा करिब 50% लागू औषध प्रयोग गर्नेको संख्या बढ्दै गएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी उपरीक्षक बाल नरसिंह राणाका अनुसार दैनिक कम्तीमा 2 जना जिल्ला प्रहरी कार्यालयमा ल्याउने गरेको बताउनुभयो।
प्रत्येक वर्ष चाहिँ लागु औषध दुर्व्यसनीको सङ्ख्या बढेको देखिन आउँछ र यसलाई नियन्त्रण गर्नको लागि हामीहरूले भर्खर पनि यहाँ पत्रकार सम्मेलन मार्फत यो लागु औषध नियन्त्रण कार्यविधि 2082 को प्रस्तुतिकरण गरियो, त्यो पनि ल्याएका छौँ। र अनि हामीहरूले कानुन कार्यान्वयनको लागि चाहिँ नाकाहरूमा एकदमै सूक्ष्म रूपले निगरानी गर्ने, समाउने, नियन्त्रणमा लिने गरेका छौँ। र मेन कुरा चाहिँ हामीहरू अहिले जुन लागु औषध ओसार पसार गर्ने, बिक्री वितरण गर्ने हो, त्यो समूहको पहिचान लगभग भइसकेको छ र त्यो समूहलाई हामीहरू नियन्त्रणमा ल्याएर कानुनी कारबाही गर्नेतर्फ पनि अग्रसर छौँ। अब प्रत्येक दिन कम्तीमा पनि दुईजना हामीले नियन्त्रणमा ल्याएर कारबाही गरिरहेका छौँ। अहिले चाहिँ हामीहरूको जुन थुनुवा आउनुहुन्छ, यहाँ मुद्दा चलेको जति पनि मुद्दा छ त्यो मुद्दामा पनि लगभग 70% लागु औषधको छ र अन्य विषयका मुद्दाहरू चाहिँ 30% छ। त्यो डेटाले पनि के देखाउँछ भनेपछि हामीहरूको यो लागु औषध नियन्त्रणमा चाहिँ सक्रियता निकै नै छ भन्ने पनि देखाउँछ।
कैलालीमा पछिल्लो 10 वर्षमा 1600 भन्दा बढी लागु औषधका मुद्दा दर्ता भएका छन्। जिल्ला प्रहरी कार्यालयले रोकथामको लागि लागु औषध नियन्त्रण कार्यविधि बनाएको छ। जिल्लाका गाउँटोलदेखि पालिका स्तरसम्म लागु औषध दुर्व्यसनीमा फँसेका र अभिभावकसँग 4 दिने अनुशिक्षणका कार्यक्रमको समेत कार्यविधिमा उल्लेख छ। आज देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। जल तथा मौसम विज्ञान विभागका अनुसार सोमबार कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थान र बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। सोमबार कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारीदेखि धेरै भारी वर्षाको पनि सम्भावना रहेको छ। समाचारबाट बिदा लिनु अघि यस प्रसारणका हेडलाइन्स पुनः एकपटक। सुदूरपश्चिम प्रदेश सरकारले ल्याएको बजेट दिशाहीन रहेको प्रतिपक्षको आरोप। बजेट समयमै आएकोले कार्यान्वयनमा समस्या नहुने सरकारको दावी। भरपर्दो सेवा दिनु यातायात व्यवसायीको साझा जिम्मेवारी भएको काङ्ग्रेस सभापति देउवाको भनाई। व्यवसायीको हितमा काम गर्न काङ्ग्रेस सधैँ तयार रहने प्रतिबद्धता। बङ्गलादेशसँगको विद्युत व्यापारमा कुनै आर्थिक जोखिम नरहेको ऊर्जा मन्त्री दीपक खड्काको भनाई। भारत र अडानी ग्रुपसँगको सम्झौता जस्तो संवेदनशील अवस्था नरहेको दावी। र संघीय निजामती सेवा विधेयक सम्बन्धी समितिको प्रतिवेदन प्रतिनिधि सभामा पेश। अवकाशको उमेर 60 पुर्याउने र कुलिङ पिरियड 2 वर्ष राख्ने प्रस्ताव। हवस् त न्युज नेपाल समाचारबाट म सङ्गीता बुढालाई बिदा दिनुहोस्। न्युज नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।